स्वस्तिमाले त अब अपोलोजाइज पनि गरिसक्नुभयो, तर अपोलोजाइज गरिसक्नुभयो भन्दैमा अब जसलाई यस्तो कुराहरू भनिएको छ उहाँले पनि तुरुन्तै आजको भोलि नै माफी दिनै पर्छ भन्ने पनि छैन। यहाँसम्म कि एउटा अभिनेत्रीलाई हुन्छ नि तपाईँको फेभरेट सेक्स पोजिसन के हो भन्नेसम्म पनि सोधेको मैले सुनेको छु होइन, तर जवाफ दिने कि नदिने भन्ने कुरा चाहिँ I think त्यो गेस्टमा पनि भर पर्छ।
विगतका त्रुटि कमी कमजोरीहरूलाई मनन गरेर अझ राम्रो बनाउन र कलाकारहरूलाई परेका समस्याहरूलाई सबै उहाँलाई धेरै थाहा भएको कारणले पनि
मैले अगाडि स्टेजमै आसन ग्रहणका लागि अनुरोध गरेँ।
अब साम्राज्ञीको अर्कै छ होइन, उसको स्टोरिजहरू हेर्दाखेरि चाहिँ उसको पनि के भन्छ perspective is totally different. So एउटा गेस्ट भएको नाताले चाहिँ अलिकति केयरफुल भएर चाहिँ जवाफ दिनुपर्छ जस्तो लाग्छ, specially when you're talking about someone else. I think you need to be careful.
विवादित नबन्नुमा मेन इम्पोर्टेन्ट हात नै जुरीकोमा हुन्छ। पहिलो हामीले सक्दो यसमा कुनै इन्टरफेरेन्स हुन दिँदैनौँ।
होस्ट भएको नाताले चाहिँ सबसे इम्पोर्टेन्ट भनेको चाहिँ रिस्पेक्टफुल हुनुपर्छ जस्तो लाग्छ।
अतिथिको आसन ग्रहण गरिदिनु उत्कृष्ट हुनेछ। अवार्ड कार्यक्रम आफ्ना
म चाहिँ यो कार्यक्रममा अफिसियल होस्टको रूपमा म जाँदैछु लन्डन। मेरो सम्बन्धको बारेमा साँच्ची धेरै थुप्रै प्रश्नहरू सोधियो होइन, अनि जहिले पनि यसकै बारेमा बारम्बार भन्दाखेरि चाहिँ अब अलिकति दिक्क लागे जस्तो पनि हुन्छ।
विकास बोर्ड, चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसी सर, मेरो बेस्ट फ्रेन्ड सुनिल थापा राते।
गौरी मल्ल ज्यूलाई पनि म जुरी मेम्बरका रूपमा औपचारिक रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। मैले अगाडि स्टेजमै आसन ग्रहणका लागि अनुरोध गरेँ। दिज्यू, सफल निर्देशक उज्जवल घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु औपचारिक रूपमा जुरी मेम्बरको यो हाम्रो अभिभारा ग्रहण गरिदिनु हुनका लागि र स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। को एउटा भिडियो प्ले गर्न छुटाएको छु, त्यसका लागि क्षमा प्रार्थी सहित अतिथिको आसन ग्रहण गरिदिनु उत्कृष्ट हुनेछ। अवार्डहरूको भिडमा अवार्ड कार्यक्रम कस्तो हुनेछ यतिसँग जोडिएर पहिलोपटक उहाँले आफ्ना कुरा राखिदिनका लागि।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै, एकदमै सन्चै।
के गर्दै हुनुहुन्छ आजकल, मतलब केमा बिजी हुनुहुन्छ त्यस्तो?
एकदमै बिजी चाहिँ म अहिले जस 2 वर्ष अगाडि एउटा कर्णाली यात्रामा गएको थिएँ 25 दिनको लागि। अहिले चाहिँ त्यसकै बारेमा म जस भ्लग्सहरू निकालिरहेको छु, त्यसमै बिजी छु अहिले।
आजको प्रोग्रामको बारेमा थोरै।
टु बी भेरी अनेस्ट है, म यो कार्यक्रमसँग आबद्ध भएको चाहिँ केही दिन मात्र भयो, सो त्यस्तो धेरै जानकारी चाहिँ मलाई पनि छैन होइन। म चाहिँ यो कार्यक्रममा अफिसियल होस्टको रूपमा म जाँदैछु लन्डन, जुन चाहिँ हाम्रो अगस्त 31मा हुन गइरहेको छ। र यही आशा राखेकी छु कि जे होस् डिजर्भिङ कलाकारहरूलाई नै अवार्ड दिनुहुन्छ भनेर, किनभने त्यो दिनु भएन भने चाहिँ नयाँ कलाकारहरू होस् या अब निकै नै मेहनत गरिरहनु भएको कलाकारहरूलाई चाहिँ हौसला प्राप्त मिल्दैन, प्राप्त हुँदैन भन्ने मलाई लागेको छ। त्यसैले I really hope that योपालि, I really hope होइन, मलाई आशा छ होइन कि जस डिजर्भिङ कलाकारले नै पाउनुहुन्छ भनेर।
ओके, सो मुभीको कुरा गरौँ होइन, निकै टाइम भयो तपाईँ लाइमलाइटमा पनि छाइराख्नु भएको छैन, यो मुभीको लागि पनि भित्रभित्र कसरत भइरहेको हो कि के छ?
होइन, I'm just away from the industry, त्यस्तो धेरै फिल्महरू गरिरहेको छैन अनि म आफ्नै कामहरूमा नै व्यस्त छु।
लाइक कस्तो खालको स्क्रिप्टको पर्खाइमा हुनुहुन्छ कि आए ठिकै छ, नभए यस्तो स्क्रिप्ट भए चाहिँ?
I'm good, I'm actually very good. मलाई यो एक्टिङ भन्ने कला चाहिँ मलाई निकै नै प्यारो छ, तर त्यसको सँगसँगै अब एउटा प्रोफेसनलिजम अनि एउटा आफ्नो कला देखाउन मिल्ने खालको स्क्रिप्टमा चाहिँ काम गर्ने इच्छा छ मलाई।
ओके, स्क्रिप्टको कलाको कलाकारको कुरा गरिरहँदा अहिले कलाकारले नै देशभरि नै तहल्का होइन छाइराख्नु भएको छ, समसामयिक विषय छ, त्यसैले अहिले मैले जोडेँ यो आउट अफ कन्टेन्ट भन्दा पनि जुन छ स्वस्तिमा म्याम र साम्राज्ञीजीको जुन अहिले it's my show as a host भएर तपाईँ पनि जाँदै हुनुहुन्छ होइन, यसलाई कसरी लिनुभएको छ तपाईँले, कसरी हेरिराख्नु भएको छ?
मैले यो तपाईँहरूले क्यामेरा तेर्साउनुभन्दा अगाडि मैले बुझिसकेको थिएँ कि तपाईँहरूले मलाई प्रश्न गर्नुहुन्छ भनेर होइन, किनभने I know अब हाम्रो पत्रकार साथीहरूले चाहिँ अब जे विवादमा छ त्यो कुरा सोध्नु मन लाग्छ, किन भन्दाखेरि मानिसहरूले त्यही नै हेर्नु रुचाउनुहुन्छ होइन।
चासोको कुरा छ,
So I totally understand the host point of view पनि, तर I think एउटा गेस्ट भएको नाताले चाहिँ अलिकति केयरफुल भएर चाहिँ जवाफ दिनुपर्छ जस्तो लाग्छ, specially when you're talking about someone else. I think you need to be careful. अब अहिले तपाईँले सोध्नुभयो होइन, अब मैले के गर्ने, के भन्ने, स्वस्तिमाले त अब अपोलोजाइज पनि गरिसक्नुभयो, तर अपोलोजाइज गरिसक्नुभयो भन्दैमा अब जसलाई यस्तो कुराहरू भनिएको छ उहाँले पनि तुरुन्तै आजको भोलि नै माफी दिनै पर्छ भन्ने पनि छैन। त्यो she can take her time भन्ने लाग्छ मलाई। अब अर्को एक्ट्रेसको कुरा गर्नुपर्दा अब साम्राज्ञीको अर्कै छ होइन, उसको स्टोरिजहरू हेर्दाखेरि चाहिँ उसको पनि के भन्छ, perspective is totally different. So मैले तिनैजनालाई त्यस्तो पर्सनली चिन्दिनँ, सो मेरो टिक्का टिप्पणीले चाहिँ खासै केही फरक पर्छ जस्तो लाग्दैन। So I don't think that I should interfere here. But एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कसैको पर्सनल लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि, specially when it's in the national television, I think we all need to be careful. अब ख्याल ठट्टाको विषय थियो, अब होस्टले त कस्तो कस्तो प्रश्नहरू सोध्छ, यहाँसम्म कि एउटा अभिनेत्रीलाई हुन्छ नि तपाईँको फेभरेट सेक्स पोजिसन के हो भन्नेसम्म पनि सोधेको मैले सुनेको छु होइन, तर जवाफ दिने कि नदिने भन्ने कुरा चाहिँ I think त्यो गेस्टमा पनि भर पर्छ जस्तो लाग्छ।
आफूले डिल गर्न सक्नुपर्छ भन्ने। ओके,
डिलको कुरा होइन, you need to be very careful नै भन्छु।
जस्तै कि अब
होस्ट भएर हजुर पनि त बोलिराख्नुहुन्छ नि त होइन, काम गरिराख्नुहुन्छ। एज अ एउटा होस्ट भएको हिसाबले चाहिँ कस्तो खालको प्रश्न गर्दा या कसरी चाहिँ प्रोग्राम चलाउँदा ठिक हुन्छ जस्तो लाग्छ हजुरको पोइन्ट अफ भ्यूबाट?
I think host भएको नाताले चाहिँ सबसे इम्पोर्टेन्ट भनेको चाहिँ रिस्पेक्टफुल हुनुपर्छ जस्तो लाग्छ। एउटा होस्ट मात्र होइन, एन्टायर सबैजना जो जो हुनुहुन्छ यो संसारमा होइन, I think the first quality that an individual should have is the respectfulness towards everyone. अनि अब अफकोर्स है, तपाईँहरूलाई पनि थाहा छ होला होइन के कन्टेन्टहरू आजकल चल्छ भनेर। सो त्यसैलाई नै बिकाउनको लागि मात्र होइन, तर एउटा कलाकारलाई पनि इज्जतपूर्वक क्वेसन सोधे हुन्थ्यो। तर थुप्रै क्वेसन्सहरू मैले सुनेको छु जुन चाहिँ मलाई पनि मन पर्दैन होइन, तर अब यो इन्डस्ट्रीमा आइसकेपछि थुप्रै क्वेसन्सहरूको हामीले सामना गर्नुपर्छ र त्यही हो, अनि हामीले पनि इज्जतपूर्वक नै जवाफ दिनुपर्छ।
मल्लाजीले चाहिँ इन्डस्ट्रीमा आइसकेपछि यस्ता कस्ता प्रश्नहरूको जवाफ बारम्बार दिइराख्नु परेको थियो जुन तपाईँलाई मन थिएन?
मन थिएन।
मेरो सम्बन्धको बारेमा साँच्ची धेरै थुप्रै प्रश्नहरू सोधियो होइन, अनि so sometimes I used to feel कि मैले साँच्चीकै केही नै गरेको छुइनँ कि लाइफमा पनि हुन्छ होइन, because मलाई अझै पनि आज पनि थुप्रै लाइक यही मेरो सम्बन्धकै बारेमा, प्रेम सम्बन्धकै बारेमा मलाई प्रश्नहरू गरिन्छ होइन। सो त्यसले चाहिँ मलाई अलिकति अनकम्फर्टेबल लाग्छ, because the other person has also moved on, I have also moved on in life. अनि जहिले पनि यसकै बारेमा बारम्बार भन्दाखेरि चाहिँ अब अलिकति दिक्क लागे जस्तो पनि हुन्छ, because I don't know if actually audience really wants to hear all these things.
Okay, so अब तपाईँकै कुरा गरौँ होइन, एज अ होस्ट भएर जाँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो तरिकाले कस्तो खालको तयारी भइरहेको छ?
मैले तयार गर्ने एक्चुली भन्नुपर्दा मैले समय नै पाएको छुइनँ, किनभने मलाई हिजो कि अस्ति मात्रै तिम्रो टाइम छ भनेर सोध्नु भएको थियो। म अहिले अलिकति व्यस्त भएको कारणले मैले यो कार्यक्रमलाई अहिले त्यति धेरै समय दिनु पाएको छुइनँ। अब चाहिँ यस पश्चात I think एक हप्ता अरू 2 हप्ता, 2 महिना बाँकी छ होइन, सो 2 हप्ता पछाडि चाहिँ म यो कार्यक्रमको लागि म काम गर्न थाल्नेछु।
Okay, thank you so much. तपाईँको अब वेट गरिराख्नु भएको छ, हामीलाई थाहा छ।
Thank you very much.
So thank you so much.
Thank you.
रातेका ऐनाको परिचय यही हो।
ओके, नमस्कार। सबभन्दा प्रथम त यो प्रेस मिटको कारणले सम्पूर्ण पत्रकारहरूलाई मेरो सलाम छ। Thank you for coming for this press meet र congratulations to Yeti Nepali Association UK. Thank you very much. हजुरहरूले जुन यो सोच राख्नु भएको छ हाम्रो नेपाल फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनली पहिचान गराउनको लागि, त्यसको लागि हामी एकदमै like from a member of Nepali film industry म हजुरहरूलाई thank you भन्न चाहन्छु। I hope this is not the first and the last time, this is the beginning, so we go ahead and thank you so very much. Okay, अघि नै बिर्सेछु कलाकार भएर के के भन्नुपर्छ भाषण दिने बेलामा। आजको मुख्य अतिथिज्यू विकास बोर्ड, चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसी सर, चलचित्र विकास बोर्डको एक्स अध्यक्षज्यू कृष्ण मल्ल सर एन्ड यति नेपाली एसोसिएसन युकेको अध्यक्षज्यू नमस्कार। र अब यो जुरीको बारेमा कुरा गर्दाखेरि मलाई उहाँहरूले यसो यसो छ, अब यसो गर्न गइरहेको छु, जुरीलाई के गर्ने भनेर हाम्रो लास्ट मोमेन्टमा हामीले अन बोर्ड हाम्रो डाइरेक्टर साहब उज्जवल घिमिरेज्यूलाई पनि रिक्वेस्ट गऱ्यौँ, नत्र उहाँको अहिले आएको एक हप्ता 10 दिनमा युएस फर्किने कार्यक्रम थियो। हामीले रिक्वेस्ट गरेर उहाँलाई why don't you be a jury, उहाँ एक महिना भयो नेपालमा आएको। Thank you very much Ujjwal sir. अनि हामीले स्पष्ट के भनेको छु भने अर्गनाइजर्सहरूलाई, युकेको होस् कि नेपाली अर्गनाइजर्सहरू, किनभने एभ्री अवार्डमा कन्ट्रोभर्सी भइरहन्छ, ए यसले पायो उसले पायो, मेरो मान्छेले पाएन, तिमीहरूको झुर छ यो छ भनेर। हामीले स्पष्ट भनेको छौँ कि हामी अर्गनाइजर्सहरूसँग सल्लाह गर्दैनौँ, हामीले आफ्नो सेलेक्ट गर्छौँ, बन्द एन्भलपमा राख्छौँ लिफाफामा, अनि when we have to release it publicly हामी त्यो रिलिज गर्छौँ। भनेको अर्थ जुन हामीले यति वर्ष हाम्रो इन्डस्ट्रीतर्फ योगदान छ त्यसलाई हामी एउटा त्यो वाहियात पाराले मेरो मान्छेलाई जिताउनु पर्छ, उहाँलाई जिताउनु पर्छ हामी लाग्दैनौँ, किनभने हाम्रो पनि आफ्नो प्रेस्टिजको कुरा छ। So I hope everyone trust us, विश्वास गर्नुहोस्, हामीहरू एकदमै धाँधली गर्दैनौँ, सधैँ जहिले पनि धाँधली भयो धाँधली भयो भन्छ। अनि thank you समीक्षा फिल्म्सको अध्यक्ष त भन्नु मिलेन मनोज केसीज्यूलाई, समीक्षा हो कि को हो त्यसमा? समीक्षा फिल्मको ओनर को हो? Sunil sir. Okay, I didn't know that. समीक्षाको सुनिल सर हो? ए ओके, अध्यक्षज्यूलाई पनि बधाई छ, मैले भनेको अलिकति बुझ्नुभयो होला। अनि thank you पत्रिका साथीहरू, please take this event as a very positive event, believe it or not. हामीले एकदमै यसलाई दामी गर्छौँ, सक्सेसफुल गर्छौँ र तपाईँहरूलाई पनि यो इभेन्ट भइसकेपछि फर्स्ट टाइम नेपालको अवार्ड राम्रो भयो भनेर सुन्न पाऊँ। Thank you so much.
सुनिलजीले जे भन्नुभयो त्यही कपी पेस्ट गर्छु म। मैले भन्नुपर्ने केही नौलो कुरा छैन। सबैजना आइदिनु भएको छ, यहाँहरूलाई हृदयदेखि स्वागत गर्दै आगामी कार्यक्रम हाम्रो युकेमा एकदम सफल होस् भनेर सबैलाई शुभकामना पनि दिन चाहन्छु। Thank you so much.
सभाका सभाध्यक्ष, प्रमुख अतिथिजी र प्रमुख अतिथिजीले जो जसलाई एड्रेस गर्नुभएको छ सबैलाई मेरो हार्दिक हार्दिक नमन। कपी पेस्ट लामो हुन्छ। सर्वप्रथम त म यो प्रेस मिटमा यति इन्टरनेसनल फिल्म अवार्ड आज जुन घोषणा भएको छ त्यसको भव्य सफलताको शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यस्तो कार्यक्रम गर्न साह्रै गाह्रो हुन्छ, यो आँटको लागि मेरो हार्दिक बधाई, सलाम। फिल्म अवार्ड भनेको जसले जहाँ गरे पनि त्यसले नेपाली चलचित्रको लागि एउटा ऊर्जा दिने काम गर्दछ, प्रवर्धन गर्ने काम गर्दछ, सम्वर्धन गर्ने काम गर्दछ र संरक्षण पनि गर्दछ। त्यसैले पनि म जसले नेपालमा होस् वा विदेशमा होस्, कोही कसैले पनि फिल्म सम्बन्धी गतिविधि, फिल्म फेस्टिभल, फिल्म अवार्ड वा अन्य कुनै पनि कार्यक्रमहरू गर्दाखेरि मलाई हर्ष लाग्छ र नेपाली चलचित्रको विदेशमा फिल्म फेस्टिभल, फिल्म अवार्ड हुने जुन अहिले बढ्दो लहर चलेको छ, त्यसले नेपाली चलचित्रलाई विदेशमा लोकप्रिय बनाउनको लागि, प्रवर्धन गर्नको लागि काम गरिरहेको मैले महसुस पनि गरिरहेको छु।
त्यसै सन्दर्भमा आज जुन घोषणा गरिएको छ, युके जहाँ धेरै नेपालीहरू बस्नुहुन्छ, अघि नै हामीले थाहा पाइसक्यौँ, 65 वर्ष अगाडिदेखि काम गर्दै आएको, त्यति बेला स्थापना भएको यति, यो यति भन्नासाथ मैले धेरैचोटि धेरैचोटि यो नाम सुनेको छु र म यो यति समूहलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यसै वर्ष धेरै ठाउँमा फिल्म अवार्डहरू हुँदैछ। एउटा न्युयोर्कमा हुँदैछ ग्लोबल नेपाली फिल्म अवार्ड सातौँ पटक, एउटा सान फ्रान्सिस्कोमा हुँदैछ गोल्डेन फिल्म अवार्ड, त्यस्तै एउटा अस्ट्रेलियामा सम्भवतः ग्लोबल समूहले नै यही जनवरीमा सम्मान कार्यक्रम, अवार्ड कार्यक्रम पनि गर्दैछ। त्यो परम्परालाई यति समूहले जुन अहिले युकेमा गर्न खोजिएको छ, आयोजना गर्ने भएको छ, यो पनि 31 अगस्त छिट्टै नै, यसको निम्ति उहाँहरूको तयारी मैले आजैबाट सुरु भएको महसुस गरेको छु। र यसमा मेरो भाइ मनोज केसी अत्यन्त सक्रिय, यो क्षेत्रमा लागिरहेको मान्छे, लागि परिरहने मान्छे, नेपाली चलचित्र उद्योगमा उसको योगदानलाई साँच्चै पनि भन्ने हो भने बिर्सनै सकिँदैन। एकदमै डटेर दत्त चित्त भएर लाग्ने एउटा व्यक्तित्व तपाईँहरूले समात्नु भएको छ र यसले यो फिल्म अवार्डलाई भव्य बनाउने भन्ने कुरामा म पूर्ण विश्वस्त छु। फेरि पनि यहाँहरूलाई हार्दिक बधाई र शुभकामना। धन्यवाद।
Thank you very much. Yeti International Film Award को अध्यक्षज्यू र यस अवार्डलाई, यो अवार्ड भव्य सभ्य र सफल बनाउन लागि पर्नुभएको सम्पूर्ण यसका टिमका सबै टिम मेम्बरहरूलाई र उपस्थित प्रेसमा उपस्थित प्राविधिक संघका अध्यक्ष पुष्करजी, कलाकार साथीहरू, मलिना, मेरो फेभरेट एक्ट्रेस मलिना, गौरी शङ्करजीज्यू, the best, हाम्रो जमानाको बेस्ट सिनेमाटोग्राफर अग्रज डाइरेक्टर उज्जवल घिमिरे, मेरो फेभरेट कन्यादानको नायिका गौरी मल्लज्यू र यस कार्यक्रमको जुरी मेरो best friend Sunil Thapa Rate, my best friend Krishna मल्लज्यू र सबै मेरो भाइहरू लगायत सम्पूर्ण पत्रकार साथीहरू र उपस्थित सबै कलाकर्मी साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रममा खुसी लाग्यो कि यो कार्यक्रमलाई एउटा जुरी मेम्बर, जुरीको पार्ट कार्यक्रम सफल पार्नुमा, विवादित नबन्नुमा मेन इम्पोर्टेन्ट हात नै जुरीकोमा आउँछ पहिलो। यसमा मेरो साथी आदरणीय वरिष्ठ कलाकार सुनिल थापाजीले भनिसक्नु भएको छ कि हामीले सक्दो यसमा कुनै इन्टरफेरेन्स हुन दिँदैनौँ र कुनै धाँधली हुन दिँदैनौँ र निष्पक्ष गर्ने हामीले प्रयास गरेका छौँ भन्नुभएको छ। That's great. त्यसका लागि म जुरी, मलाई पूर्ण विश्वास छ यो जुरी टिमले अवश्य पनि त्यो काम गरेको छ भनेर र विवादरहित हुन्छ भन्नेमा म कामना गर्न चाहन्छु। यसै गरी यो कार्यक्रम सफल हुन्छ र भन्नेमा पनि म विश्वस्त छु, किनभने यस कार्यक्रमका आयोजक साथीहरूलाई म राम्रोसँग चिन्छु। उहाँहरूले पहिला गरेको कार्यक्रमहरू पनि मेरो अनुभव छ र उहाँहरूले यसपालि विगतका त्रुटि कमी कमजोरीहरूलाई मनन गरेर अध्यक्षज्यूलाई पनि मैले भन्न चाहेँ, अध्यक्षज्यू
यस कार्यक्रमको अध्यक्ष मात्रै नभइकन उहाँ पुरानो इस्टाब्लिस कलाकार पनि हुनुहुन्छ। त्यस कारणले पनि उहाँले यो कार्यक्रमलाई अझ राम्रो बनाउन र कलाकारहरूलाई परेका समस्याहरूलाई सबै उहाँलाई धेरै थाहा भएको कारणले पनि यो कार्यक्रम राम्रो बनाउन उहाँको अध्यक्षतामा सम्पूर्ण टिमले राम्रो गर्छ भन्ने कुरामा मलाई विश्वास छ र यसमा हामी सबैको साथ सहयोग हुनुपर्छ। यस्ता कार्यक्रमहरूले डेफिनेटली नेपाली चलचित्र, नेपाली कला संस्कृतिलाई विदेशमा केही न केही रूपमा चाहिँ यसले आफ्नो कला संस्कृति, आफ्नो भाषा, आफ्नो मौलिकताहरूलाई जगेर्ना गरेर फैलाउने काम अवश्य गर्छ भन्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। Thank you very much.